हुस्सु लागिगयो नि एकैछिनमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो हुस्सु सकेछ। हिजोसम्म त एउटा मात्रै थियो, आज त दुईटा चुडिसकेछ। 300 रुपियाँको। फाइनल्ली म चाहिँ अब खाना खान लागेको छु होइन साथीहरू। लास्ट फ्याबुलस साथीहरू, गुड मर्निङ एभ्रिवान र welcome and welcome back to my YouTube channel. तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। र आज चाहिँ मलाई बिहान बिहानै भिडियो स्टार्ट गर्न मन लाग्यो, किन भन्दाखेरि आज बेलुका चाहिँ 4:30 4:30 बजीतिर होला लगभग म बिउजेको थिएँ। त्यतिखेर यत्रो ठुलो पानी परिरहेको थियो नि साथीहरू, यत्रो ठुलो होइन। मैले टाइम चाहिँ हेरिनँ कति बजेको थियो भनेर, अनि टाइम चाहिँ हेरिनँ। अनि पानी चाहिँ एकदम ठुलो परिरहेको थियो, तर बिहान 5 बजी उठ्दाखेरि चाहिँ पानी रोकिसकेको थियो। बाबा आउनुभयो मासतिर, बाबा आउनुभयो मासतिर, मलाई लाज लाग्यो भिडियो बनाउनको लागि। एकछिनमा भेट्छु। अनि म चाहिँ के भन्दै थिएँ भने नि साथीहरू, बाबा यहाँ के अरे चर्पी आउनु भएर चाहिँ क्या, अनि मलाई भिडियो बनाउनै लाज लाग्यो, त्यही भएर मैले भिडियो बन्द गरिदिएँ। अनि बिहान बिहानै 4:30 4 4:30 बजीतिर होला कि म बिउजेको थिएँ। पानी त यत्रो ठुलो परेको थिएन, यत्रो ठुलो परेको थिएन, आमामामा गट्टङ टङ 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 tongue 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 है। निन्द्रामा बिउजेको भनेपछि पानी कत्रो पऱ्यो होला, त्यो पनि तपाईँहरूलाई पनि थाहा छ होला होइन, पानी कत्रो परेको थियो भनेर तपाईँहरूलाई पनि थाहा भयो होला। अनि बिहान 5 बजी उठ्दाखेरि, म प्रायः जस्तो 5 बजी उठ्छु बिहान, अनि 5 बजी उठ्दाखेरि चाहिँ पानी रोकिसकेको थियो। र अहिले चाहिँ बिहान 7:30 बजेको मौसम कस्तो छ भनेर त्यो देखाउनको लागि यस्तो राम्रो थियो भर्खरसम्म, कस्तो राम्रो थियो कि यहाँनिर अलिअलि बादल लाग्यो। त्यो मौसम देखाउनको लागि मैले भिडियो बनाउन लागेको हो खासमा। हेर्न सक्नुहुन्छ, हुस्सु लागिगयो नि एकैछिनमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो हुस्सुहरू कति तल तल थियो कि कस्तो खतरा देखिरहेको थियो अघिसम्म त। अनि बाबा एकछिन टोइलेट बस्दाखेरि त हुस्सुहरू सब मासतिर आउन भ्याइसक्यो ल। आमामामामा, यस्तो खतरा घाम लागिरहेछ आज होइन, घाम मजाले घाम लागिरहेछ अनि मौसम पनि एकदम खतरा देखिरहेछ। अनि त्यही भएर भिडियो बनाउँछु भनेर सोचेको। यहाँनिर जुन पनि देखिरहेछ हो आज त। आमामामा के हो, वाउ, घाम पनि छ जुन पनि छ त यार, जस्ट अमेजिङ। यस्तो खतरा मौसम देखिरहेको थियो। यहाँनिर पनि हुस्सु लागेको थिएन क्या, यहाँनिर उता पर यो अलिअलि सेतो देखिरहेछ नि, यो 5 स्टार होटल, 5 स्टार हो कि 3 स्टार हो, दुसित थान होटल देखिरहेको थियो अघिसम्म। खतरा एकछिनमै एकछिनमा यस्तो हुस्सु लागिसक्यो, तर घाम चाहिँ लागिरहेछ मजाले। अनि त्यही हो, यही मौसम देखाउनको लागि बिहान बिहानै भिडियो स्टार्ट गरेको छु मैले। अनि अर्को भनेको चाहिँ मेरो यो चप्पल साथीहरू होइन, आज दुईवटा चुडिसकेछ। हिजोसम्म त एउटा मात्रै थियो, आज त दुईवटा चुडिसकेछ। 300 रुपियाँको चप्पल एक हप्ता लगाएको छैन, मेरो यस्तो भइसक्यो यो। 300 रुपियाँ एक हप्ता पनि भएको छैन। अनि आमै मितालाई 300को चप्पल मेरो हिजोसम्म एउटा मात्र चुडिरहेको छ, आज दुईवटा चुडिसकेछ कति चाँडै। के हो यो, what is this, यसो नै होना था। अनि र साथीहरू, आज चाहिँ मेरो काम भनेको खाना पकाउनु छ, मम्मीको अर्कै काम छ। म अब खाना पकाउँछु, खानासाना पकाएर खाएर रेडी भएर स्कुल जान्छु। र अब चाहिँ स्कुल जाँदाखेरि भेटौँला अथवा खाना खाँदाखेरि भेटौँला है त। फाइनल्ली म चाहिँ अब खाना खान लागेको छु होइन साथीहरू। अनि मैले आज चाहिँ खानामा चाहिँ यो तिते करेला फ्राई गरेको अनि मुसुरोको दाल पकाएको छु। कस्तो भएछ, I will taste, first bite खाएँ ल।
यो रहेको छ भैँसीको प्योर दुध। Sunset time. कति बज्यो भन्दाखेरि 6:30 भएको छ। सनसेट हुँदैछ। म चाहिँ यहाँ साथीहरू भैँसीको दुध दुहुनको लागि आएको हो क्या। अनि आउँदाखेरि त्यहाँ सनसेट भिडियो देखेँ, सनसेट हुन लागेको देखेँ, अनि गइसक्यो, घाम डुबिसक्यो, आधी गइसक्यो। अनि त्यही भएर भिडियो बनाएको। खोइ कस्तो अँध्यारो देख्यो हौ। यहाँ चाहिँ हाम्रो दुईवटा भैँसी, यो दुईवटाको दुध दुहुनलाई आएको म।